श्री परम मंगलमय परात्पर अखिलेश्वर कारुण वरुण वरुणामय भक्तवाञ्छित तडिद्युत विनिन्दित पीतम्बरधारी जगत नारायण भगवानको मुखारविन्दबाट निस्केको गरुड नाम गरेको महाराजलाई स्वयं परमपिता परमात्माले श्रवण गराएको र अत्यन्त पावन पवित्र क्षेत्र भनेको नैमिषा नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ईश्वरलाई सूत पौराणिक नाम गरेका महामुनिले श्रवण गराएको प्रसङ्ग यहाँहरू समक्ष जीवन भनेको पृथ्वी जल तेज वायु आकाशबाट जन्मेको बनेको शरीर यही ढलेर गए तापनि आत्मा परमात्मामा गएर मिलोस् भन्नको खातिरमा 16 संस्कारमध्ये अन्तिम संस्कारमा जो मनुष्यले कर्म गर्छ त्यसको विषयमा महागरुड पुराण अन्तर्गत बाट निकालिएको प्रेतखण्ड गरुड पुराणको माध्यमद्वारा शौनकादि 88,000 ईश्वरलाई सूत पौराणिक नाम गरेका महामुनिले पाँचौं अध्यायबाट अब सम्बोधन गर्दै हुनुहुन्छ। यहाँहरू समक्ष अत्यन्त पावन पवित्र क्षेत्र भनेको नैमिषा नाम गरेको क्षेत्रमा सूत पौराणिक नाम गरेका महामुनिले जब नरकको वर्णन बताउनुभयो, जीवात्माले नराम्रो काम गर्यो भने नरकको वास हुनु पर्दो रहेछ। हामीले गरेका कर्महरू प्रत्यक्ष देवता सूर्यनारायण चन्द्र सूर्य अग्नि वरुण आदिले क्यामेराले चाहिँ खिच्दा रहेछन् र प्रत्यक्ष श्रवण आदिलाई चित्रगुप्त अनि धर्मराज पुगेर कर्म राम्रो गरिए राम्रो, पुण्य राम्रो गरिए नराम्रो, यो भोग्न पर्दो रहेछ भन्ने विषयमा हामी बताइसकेका थियौँ। नरकको वर्णन 21 किसिमका नरक यहाँको वर्णन छ। अमुक अमुक नराम्रो नराम्रो काम गरेका रहेछन् भने त्यो नरकमा अवश्यमेव भोग्नु पर्दो रहेछ जीवलाई, यो शरीरलाई। अनि अर्क न भनेको नहीं, अर्क भनेको उज्यालो, जहाँ उज्यालो छैन त्यही नरक हो पनि भन्नुभयो। कसैलाई सन्ततिको अँध्यारो छ, कसैलाई सम्पत्तिको अँध्यारो छ, कसैले मानको अँध्यारो छ, कसैलाई ऐश्वर्यको अँध्यारो छ, कसैलाई यो अङ्गभङ्ग प्रत्यङ्ग भएकाको अँध्यारो छ। यही त जीवन हो, त्यही त नरक हो। त्यसै भएर त्यो कुनै पनि किसिमका कुरामा अँध्यारो हुनु हुँदैन, नराम्रो काम गराए नगर भन्नुभयो। जब यसरी बताइसकेपछि अनि सम्पूर्ण ईश्वर अंश विनाशी सम्पूर्ण सुरमुनिदेखि भूषणासम्म हामी सबै भगवानका हौँ, प्राणी जति हाम्रै हुन्, हामी हौँ, भाइ भाइ बन्धुत्व हौँ। सबैलाई माया गर, सबैलाई प्रेम गर, कसैको हिंसा नगर भन्नुभयो। कसैलाई पनि यदि कसैको जीव अङ्ग प्रत्यङ्ग भएको रहेछ, कसैको खुट्टा काटेको रहेछ, कसैको हात काटेको रहेछ, त्यो हात त्यसको हातमा हाम्रो हात जोडिन सकियो भने सकिँदैन। तेरो हात दे म मर्छु, तेरो बच्छ भनौँ त हामीले हाम्रो हात त दिन सक्दैनौँ। राम्रो मर्न सकिने, कहाँ थाम्न सकिने त्यहाँ होइन। त्यही भएको कारणले गर्दाखेरि कसैलाई जीवन दिन सकिन्न भने त्यसलाई पनि मार्ने अधिकार छैन भनौँ। त्यही भएर जे दया गर, मान गर, सम्मान गर, प्रेम गर सबैसँग अधिकार। मान्छे त्यसरी सबै सम्पूर्ण कसैलाई पनि नमार भन्नुभयो। यो सम्पूर्ण जीवलाई उद्धार गर्ने र स्वयं उद्धारवान हुने ये मनुष्य चोला हो, सद्भाव हो, सद्भक्ति हो। यहाँ भगवानहरू रास गर्नुहुन्छ, पितृहरूको वास हुन्छ, तिनीको आशीर्वाद र तिनीको पूर्ण कृपा भयो भने बल्ल हामीलाई सम्पूर्ण कुराले परिपूर्ण भएर जान्छ। यो गृहस्थ आश्रम भनेको त सम्पूर्णको घर हो, देवीको घर हो, देवताको घर हो, पितृहरूको घर हो, कुलदेवताको घर हो। यसलाई सात्विक राख, सद्भाव राख, यसलाई नराम्रो नबनाऊ। यो गृहस्थ आश्रमलाई सद्भाव र सद्भक्ति सतमार्ग लाने तयार गर, तम तयार बनाऊ, यत्र तत्र सर्वत्र नित्य निरन्तर अहर्निश सद्भक्तिमा जाने प्रयास गर भन्नुभयो। यो गृहस्थी जीवनमा एकजनाले के भन्नुभयो भने मान्छे मर्ने ठाउँलाई पुर्ने ठाउँलाई के भन्छन्? चियनघाट भन्छन्। मान्छे पोल्ने ठाउँलाई के भन्छन्? मसान घाट भन्छन्। जहाँ मसान घाट र चिहन घाट छ भने त्यहाँ कहिले सुख हुन्छ, शान्ति हुन्छ? हुँदैन, अशान्ति हुन्छ। त्यहाँ त भूत प्रेत पिशाच डाकिनी साकिनी मरी मसान बेत्तलादिहरूको बास हुन्छ, त्यही भएर अशान्ति हुन्छ। यो गृहस्थी जीवनलाई नि मान्छे पुर्ने र मान्छे पोल्ने ठाउँ नबनाऊ। मनुष्यले त अहिले के गर्यो, आफ्नो स्वादको लागि, यो जिउराको स्वादको लागि, शरीरलाई भौतिक आद्य क्षणिक आनन्दको लागि अर्काको जीव लिएर आएर खाने, यो परमपिता परमात्माको प्रसाद अटाउने थैलोमा पेटमा त्यो जीवलाई लिएर आए। मान्छे पनि यहीँ पुरिया छन्, मान्छे पनि यहीँ पोलिया छन्। अनि मसान त्यो सात्विक कुलदेवता पितृदेवता सम्पूर्ण देवी देवताको वास गर्ने गृहस्थी जीवनलाई मसान घाट र चियन घाट बनाएपछि शान्ति हुन्छ, सुख हुन्छ? कदापि हुन सक्दैन। त्यसै भएको कारणले धन्य गृहस्थाश्रम, त्यो धन्य भएको गृहस्थाश्रमलाई मसान घाट र चियन घाट नबनाऊ, सात्विक बनाऊ, सद्व्यवहार बनाऊ, सद्विचार बनाऊ। गरुड पुराण अन्तर्गतबाट सारा भोग्दै भोग्दै म अनि त्यसपछि त्यहाँ यो सात्विक सद्विचार आउने यो गृहस्थीलाई यदि मसान घाट र चियन घाट बनाइयो भने त्यहाँ सुख हुँदैन, शान्ति हुँदैन, सद्भाव हुँदैन, सद्विचार हुँदैन, सबै कुलदेवता रुसिन्छन्, पितृदेवता रुसिन्छन्, अनि नराम्रो सडकमा श्राप परेछ, अनि अँध्यारो हुन्छ राजिनी। त्यो अँध्यारो हुने कुरा, त्यो पाला पर्ने कुरा कहिले पनि नगर्य भन्नुभयो। त्यसै भएको कारणले अनि यदि त्यो यत्रो शास्त्रले भनेको, वेदले भनेको, मीमांसाले भनेको, महापुरुषहरूले भनेको, अनि आफूभन्दा मान्यजन र सबैले भनेको नमान्दा नरकको बास हुन रहेछ। नरक मात्रै होइन, पुनरपि जननम पुनरपि मरणम, बार बार जन्मिनु, बार बार मर्नु, मर्दाखेरि यही आफ्नै ठाउँमा यही कुलमा सम्पूर्ण जन्मिन पाउन्थ्यो। कहिले पशु हुनुपर्ने, कहिले पक्षी हुनुपर्ने, कहिले कुकुर हुनुपर्ने, कहिले माकुरा हुनुपर्ने, कहिले स्याल तल जलचर थलचर सारा हुने, घुम्दै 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 84 लाख योनिबाट बल्ल मनुष्य जीवन पाउने। 84 लाखपट्टि मर्दै जन्मिँदै मर्दै जन्मने, एकपालि एउटा मर्नु फेरि जन्मिनु गर्न पात हुन्थ्यो। माकुरो भयो भने कति वर्षसम्म त्यो माकुरो हुनुपर्ने, यदि भैँसी भयो भने कति वर्षसम्म मर्ने जन्मिनु मर्ने जन्म भैँसी हुनुपर्ने, गधा त्यस्तै हुनुपर्ने, त्यस्तै घुम्दै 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 कति 84 लाख पछि बल्ल मनुष्य चोला आउने। यो मनुष्य चोलामा पनि परमपिता परमात्माको ध्यान मनन चिन्तन कीर्तन भएन भने पुनरपि जननम पुनरपि मरणम पुनरपि जठरे पुनरपि शयनम, बार बार मार्नु, बार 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 मर्नु, बार बार जन्मिनु हुन्छ राजन। यो मर्नु यो जन्मिनु काम नगर, सिधै परमपिता परमात्माको धाम भनेको न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। परमपिता परमात्माको धाममा गएर फेरि आउँदै नआउने टन्न टन्न गएर त्यहाँ बस्ने काम गर भन्नुभयो। यसरी नरकको महिमा शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले र जगत नारायण भगवानले गरुड नाम गरेका महाराजलाई जब बताइसकेपछि त्यही प्रसङ्ग प्रेतखण्ड गरुड पुराणको अब हामी पाँचौँ अध्यायमा जब सम्बोधन गर्दै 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 गएका छौँ। लौ त राजन, बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्डमा हिजोको यहाँहरूलाई यो पाँचौँ भौतिक शरीर यहीँ छोडेर जाने, आत्मा परमात्मामा गएर मिल्ने, सूक्ष्म शरीरले त्यो शरीरले सूक्ष्म शरीर लिने, अनि पाप गरेको भए नरकको वास हुने र अथवा शुभ र अशुभ कर्म त्यसले भोग गर्ने, यदि राम्रो काम गरेको रहेछ भने परमात्माको धाममा जान पाउने भन्ने विषयमा हामी बताइसकेका थियौँ। लौ त राजन, बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भन्नुभयो। त्यसपछि गएर येन येन च पापेन यतिन्नं प्रजायते यम यम योनिं च गच्छन्ति तन्मे कथय केशवः। जुन जुन अब म तिमीलाई के जस्तो किसिमले कुन कुन कर्म गर्यो, कुन कुन राम्रो काम गर्यो, त्यो जन्ममा मनुष्य चोला पाएर पनि यदि कुन कर्म गरेको रहेछ त्यसलाई चिन्ने कसरी, जान्ने कसरी भनेर फेरि सोध्नुभयो। यो पनि तिमीले अत्यन्त राम्रो काम प्रश्न गर्यौ। यदि पूर्वजन्ममा मनुष्य चोला पाएर पनि सद्भाव गर्यो, सद्विचार गर्यो, वेदको कुरा मान, मीमांसाको कुरो मान, पुराणको कुरो मान, गुरुजनको कुरो मान, आफ्नो मर्यादा बच सारा भनेर जाँदाखेरि तर नमानेको त्यो जीवात्माले अनि अन्जानमा गरेका पापको प्रायश्चित हुने, जानेर गरेका पापको प्रायश्चित नहुने, जान्दा जान्दै पनि नमानेर यदि कर्म गर्यो भने यो जन्ममा त्यसको चिन्ह त के छ भन्नुभयो है प्रश्नमा। येन येन च पापेन यतिन्यं च प्रजायते यम यम योनिं च गच्छन्ति तन्मे कथय केशवः। जुन जुन पापले भुक्त भएर अर्को जन्म मनुष्य चोला नै भएर पाएर आएका जीवात्माहरूको कस्तो कस्तो चिन्ह छ, त्यसलाई कसरी चिन्न सकिन्छ, तिनका लक्षण के हुन् भनेर सारा प्रश्न गरेको खण्डमा हा ब्रह्म ब्रह्म क्षयरोगी स्याद गोग्ध स्याद कुब्जको जडः कन्या खाते भवे कोष्ठे त्रय चाण्डालयो निशो। राजन, जुन जीवात्माले पूर्वजन्ममा यदि पाप गरेको रहेछ भने कस्तो किसिमको पाप बन्ध ब्रह्मघाती रहेछ भने यो जन्ममा आएर क्षयरोगी हुने, गौहत्या गरेको रहेछ न जीवको हत्या गरेको रहेछ भने यो जन्ममा आएर लङ्गड हुने, खन्चङ खन्चङ गरेर हिँड्नु पर्ने। कन्यालाई हत्या गरेको रहेछ भने, बालकलाई हत्या गरेको रहेछ भने, भ्रूण हत्या गरेको रहेछ भने यो जन्ममा कोढी हुनुपर्ने, त्यसको लक्षण भनेको त्यो हो राजन हो। अनि त्यसपछि चाण्डाल हुनुपर्ने, स्त्रीघाती ब्रह्मघाती च कुण्ड पुलिन्डो रोगवान भवेद। स्त्रीघाती रहेछ भने, गर्भपाती रहेछ भने रोगी हुनुपर्छ अत्यन्त, यो जन्ममा रोगै रोगले ग्रस्त हुनुपर्ने। गुरु आमा छोरी बुहारी अथवा आफ्नै कुटुम्बमा गमन गरेको रहेछ भने यो जन्ममा नपुंसक हुनुपर्ने अथवा चर्मरोगी हुनुपर्ने। यसै प्रकारबाट पूर्व जन्ममा गरेका पापको चिन्हको विषयमा सारा गरुड पुराण अन्तर्गतबाट पाँचौँ अध्यायमा सम्बोधन गर्दै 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 जब जानुभएको छ त्यही राजन सधैँ मासु खानेवाला, अर्काको हिंसा गर्नेवाला, अर्काको जीवलाई खानेवाला यो जन्ममा रातो वर्णको अनि मदिरा पिउने, सुरपान खानेवाला, कालो दाँत हुनेवाला, असन्तुष्ट हुनेवाला, ठुलो पेट। भागवतमा यही विषयमा जब सुदामा नाम गरेका महाराज अत्यन्त परमपिता परमात्माका अनन्य भक्त सखा हुनुहुन्थ्यो, सबै कुराले परिपूर्ण धर्म कर्म सारा भएको, तर उनकै श्रीमती सुशीला भाउजू चाहिँ नि असन्तुष्ट हुनुहुन्थ्यो। आत्मदोष दरिद्र थियो, जो असन्ति हुन्छ त्यही नै दरिद्र हो। त्यही जो दरिद्र हुन्छ, त्यो असन्तोष हुन्छ, त्यो जन्ममा यो जन्ममा ठुलो पेट, ठुलो पेट क्या, एक्लै खानेवाला घाँटीमा गाँड भएको हुन्छ। त्यही भएर एक्लै नखानु राजन, सोधेर खानु, बाँडेर खानु, एक्लै पटक्कै खाँदै नखानु, गाँड हुन्छ अरे क्या। श्राद्धन नम सुतिरे तत्त्व चित्रकोष्ठी प्रजायते। श्राद्धमा जुठो अन्न दिनेवाला अनि अथवा शुद्ध शुद्धि र शौचादिको ध्यान नराख्नेवाला, ख्याल नराख्नेवाला चित्रहरू कुष्ठी हुन्छ। श्राद्धमा अथवा पूजामा पाठमा श्रद्धा शुद्ध शुद्धिको अत्यन्त भाव राख्नुपर्छ, ख्याल राख्नुपर्छ। यदि हामीले जान्दा पनि जान्दै पनि ख्याल शुद्धि राखिएन भने, शुद्ध शुद्धिको भएन भने यो जन्ममा त्यहाँ पितृ नपाउने, पितृको आशीर्वाद पूर्ण रूपले नपाउने, पितृको श्रापद्वारा चित्रकुष्ठ हुनुपर्ने रहेछ यो जन्ममा राजिन हो। गुरुलाई अथवा आमालाई बाबालाई आमालाई अपमान गर्नेवाला यो जन्म छोरा रोगी। वेदको कुरा नमान्ने, शास्त्रको कुरा नमान्ने, मीमांसाको कुरा नमान्नेवाला पाण्डु रोगी हुनुपर्दो रहेछ राजन। झुटो साक्षी दिनेवाला, झुटो गवाई दिनेवाला लाटो हुनुपर्ने, पङ्क्ति भेद गर्नेवाला कानो हुनुपर्ने, विवाहमा चुक्कीले लगाइदिनेवाला, ठ्याक्क बिहा हुन लागेको ए फलानो त भनेर कसैले चुक्ली लगाइदिन्छ नि परिचितलाई भन्नेवाला यो जन्ममा ओठ काटिएको बिना ओठको हुँदो रहेछ। अनि अर्काको किताब मैले लान्छु पढ्छु भनेर अथवा नदेखिने गरी चोरेर कसैले लिएर गयो भने जामन्द हुनुपर्दो रहेछ राजेन हो। गोब्राह्मण पदाघात खञ्ज पुञ्जश्च जायते गदगदो घृतवादी स्याद तान श्रोता बधिरो भवे। गाई र ब्राह्मणलाई लात्ताले हान्नेवाला लङ्गडो हुँदो रहेछ। गाईलाई लङ्गडे लात्ताले हान्नुहुन्न, अपमान गर्नुहुन्न। गाईले यो पृथ्वीमा जति पनि नराम्रो अक्सिजन छ त्यो जति लिएर राम्रो अक्सिजन फ्याँक्छिन्। सर्पको त्यही गति। ब्राह्मणले चाहिँ नि मन्त्रहरू पढेर शङ्ख बजाएर ध्वनि भएर आफ्नो कर्मद्वारा यदि सम्पूर्णको नराम्रो कामहरूलाई आफूले हरण गरेर सारालाई राम्रो प्रकाश गर्ने, यस्ताकोलाई कहिले पनि अपमान नगर, ब्राह्मणको अपमान कहिले गर्दै नगर। किन? यदि ब्राह्मणलाई अपमान गरियो भने भारत भागवतमा जब भगवान जगतको नारायण जगतको मालिक ब्रह्म परमात्मा श्रीहरि विश्वको नायक कृष्णचन्द्र परमात्माका 33 सन्तान थिए, 56 कोटी यदुवंशीहरू। तर विनाशकाले विपरीत विनाशाय बुद्धि बिग्रिन्छ भन्दा चाहिँ अब ब्राह्मणको श्राप कस्तो पर्यो भन्दा उनका 8वटा छोराहरू त्यहाँ गएर, छोरा नातिहरू त्यहाँ गएर ब्राह्मणलाई अपमान गर्नु पर्यो, परीक्षा गर्नु पर्यो भनेर जब गर्दै गर्दै जाँदा अनि मेरी ए भर्खर आएकी नौली हुन्, यिनी कपडा बाँधेर गए, स्त्री जस्ती भई छोरो पाउँछन्, छोरी भन्दा धान दृष्टिले हेर्दा मुसलकोबाट तिम्रो कुल नष्ट हुनेछ भन्ने यस्तो श्राप ब्राह्मणको परेको कारणले यदुवंश नष्ट हुँदा चाहिँ यदि ब्राह्मणमा ब्राह्मणत्व छ त्यसबाट आशीर्वाद दियो भने पूर्ण रूपले मिल्छ, यदि त्यसले श्राप दियो भने त्यहाँ पनि पाउन सक्छ। त्यही भएर ब्राह्मणलाई अपमान नगर्यो। जुन ब्राह्मणमा ब्राह्मणत्व छ त्यसबाट सधैँ आशीर्वाद लिनु। भगवान श्री कृष्णका वंशमा त ब्राह्मणको कुलले गर्दा श्रापले गर्दाखेरि नष्ट हुँदो रहेछ भने अरूको नष्ट नहुने त कुरै होइन। हिंसा हत्या अन्याय देख्नेवाला बहिरो हुनुपर्ने, अर्कालाई झुटो र झुटो अन्याय दिने गवाई दिनेवाला भगवके हुनुपर्ने, विष दिनेवाला जडा मात्र, आगो लगाइदिनेवाला ताउलो खुइलेको कसैको बारीमा कसैको घरमा कसैलाई चाहिँ नासोस् भनेर आगो लगाइदिन्छ भने यहाँ अनि तालु खुइले हुनु, मासु बेच्नेवाला दुर्भग हुनु, मासु बेच्नेवाला रोगी हुनु, हिरा मोती सुन चाँदी आदि चोर्नेवाला चाण्डाल हुनु, अनि सुन चोर्नेवाला पापी, अष्टधातु तर्नेवाला अत्यन्त निर्धन। बिहान के खाम बेलुका के खाम भयो, अहिले कसिएर के गर्नु, विदेश जान्छु भनौँ हुँदैन, दोकान गर्छु भनौँ केही गर्दा हुँदैन, पूर्वजनको प्रारब्ध राजन। अन्नहर्ता भवे दाकुर सलभो धान्यहारक चातको जलहर्ता स्यात् द्विजहर्ता वृश्चिक। कसैको अन्न चोरेर लिएर जानेवाला मुसो हुनुपर्छ। पहिला पहिला क्या खेतामा धान काट्यो यस्तै मक्सिरमा, अनि त्यसपछि गएर खराई लिएर गयो भने रातभरि धान ठटाएर लगाइदिन्थ्यो अरे। अर्का अन्न चोर्यो भने यो जन्ममा मुसो हुनुपर्ने, धान चोर्नेवाला सलह भनेको सलह किरु भन्ने आएको थियो नि तका, त्यो सलह हुनुपर्ने, ठुलो भडा पट्याङ्ग्रो। अनि पानी यदि कसैको चोरियो भने काका कुल हुनुपर्ने, विष चोरियो भने बिच्छू हुनुपर्ने, सागपात चोर्नेवाला मजुर। सुगन्धी अथवा बसाउने वस्तुहरू चोर्यो भने छोचोङ्रो हुनुपर्ने, मह चोर्नेवाला डाँस हो, मासु बेच्ने कि चोर्नेवाला गिद्ध, नुन चोर्नेवाला कमिलो, फलफुल आदि चोर्नेवाला बानर। यसरी पूर्वजन्ममा जुन कर्म गर्यो यो जन्ममा यो हुनुपर्छ राजन भनेर सारा बताउँदै बताउँदै जानुभएको छ। बाँकी अंशमा उपान तृणकर्पास हर्तस्यान मेष योनिसो। अर्काको जुत्ता चोर्नेवाला, चप्पल चोर्नेवाला, घाँस चोर्नेवाला, कपास चोर्नेवाला, वस्त्र चोर्नेवाला भेडो हुनुपर्ने। मन्दिरमा कसैका गयो पूजा गयो भने आफ्ना नराम्रो चप्पल लिएर गयो, सट्ट लिएर जान्छ है, भर्खरै यही थियो कता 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 उसले च्याप पारी बिहा। आज त तिमीले 100 रुपियाँको चक्करमा अर्काको चप्पल बचाएर चोरेर तिमीले राम्रो भोगी योगी बन्न थाल्यौ, तर जुत्ता चप्पल चोर्यौ, अर्काले भैँसी बिहाएको बेला घाँस काट्छु भनेर बचाएर राखेको राति अर्काले चप पार्ने घाँस चोर के। अनि कपास, यो कपास अनि यसलाई हुर्क्याम्ला बढाम्ला फलेर अब बत्ती काटेर परमपिता परमात्मा ठाकुरजीको मैले बत्ती बालौँला भनेको बेलामा त्यो पनि रातिमा आएर चोरेर लिएर गयो। अर्काले लाम्ला खाम्ला भनेको वस्त्र, यस्ता जुत्ता चप्पल घाँस कपास वस्त्र चोर्नेवाला अर्को जन्ममा भेडो हुनु पर्दो रहेछ राजेन। चोर्ने अर्काको धन लुट्ने शिकार खेल्ने, अर्काको चोर्ने शिकार खेल्ने अनि धन लुट्नेवाला बाख्रो हुनु पर्दो रहेछ। यही प्रसङ्गमा अनि विष खाएर मार्नेवाला सर्प हुनु पर्दो रहेछ। कसैको कुरो नमान्नेवाला हात्ती हुनु पर्दछ। हात्ती अत्यन्त अभिमानले मत्त हुन्छ, अर्का कुरो मान्नु पर्दैछ, शास्त्र कुरो मान्नु पर्दैछ, वेदको कुरो मान्नु पर्दैछ, गुरुजनको कुरो मान्नु रहेछ, मान्नु पर्दो रहेछ, मान्यजनको कुरो मान्नु पर्दो रहेछ। नै भने अर्को जन्ममा हात्ती हुनु पर्दो रहेछ राजन। अनि आफ्नो कर्म नगर्नेवाला बाघ हुनु पर्दो रहेछ। गायत्रीम स्मरे यस्तु यो न सन्ध्यमुपासते अन्तर दुष्ट बहि साधु सबभद ब्राह्मण बकः। जसले गायत्री जप्दैन, गुरुले दिएको मन्त्र जप्दैन, सन्ध्या गर्दैन, वन्दन गर्दैन, हरिहरात्मक आचमन गर्दैन भने अनि गुरुले दिएको मन्त्र जप्दैन भने देखावटी मात्रै गर्छ भने बकुल्लो बन्नु पर्दछ यो जन्ममा। हेर्नुहोस् त बकुल्लो कस्तरी ठुलो गङ्गाको किनारमा गएर टक्कै एउटा खुट्टाले टेकेर बस्छ, यसो परबाट हेर्दाखेरि ऋषि आइछ महर्षि आइछन् जसरी बस्छ, देउछ हेर्छ क्या। अनि माछो आयो भने च्याप्प समात्छ, फेरि तपस्या गरी हेर्छ। त्यस्तै नै गुरुले दिएको मन्त्र जप्दैन, आफ्नो कर्मबाट छोडेर परकर्ममा जान्छ भने ध्यान गर्दैन, मनन गर्दैन, चिन्तन गर्दैन, हरिहरात्मक आचमन गर्दैन, मन्त्र जप्दैन भने यो अर्को जन्ममा बकुल्लो हुनु पर्दो रहेछ भन्ने कुरा पनि निदो गराउनु भयो। अधिर कर्कर चैल कुचैल स्वयमागत पञ्च विप्र न पूज्यन्ते बृहस्पति समोरपि। अधिक बोल्नेवाला, नराम्रो कपडा लगाउनेवाला, अधिर कर्क स्तम्भ कुचैल स्वयमागता, स्वयं यदि आएको ब्राह्मण रहेछ भने बृहस्पति जस्तो विद्वान भए तापनि त्यहाँ नपुज्नु भन्नेको कारणले गर्दा राजन नबोलाएको ठाउँमा जान हुँदै हुँदैन। बिना निम्तो जानेवाला गधा हुन्छ। त्यही भएर अर्काले बोलाएको ठाउँमा नबोलाएको ठाउँमा जाँदै नजानु, यदि गयो भने गधा हुनु पर्दो रहेछ राजन। बिना मन्त्रको भोजन खानेवाला काग हुँदो रहेछ। त्यही भएर हाम्रा ऋषिहरूले, हाम्रा महर्षिहरूले, हाम्रा पूर्वजहरूले जब खाइसके खानुभन्दा पहिला अनि मन्त्रको जाप गर्यो, अनि त्यसपछि बल्ल तिमी तिम्रो शरीर शुद्धि हुन्छ, आत्मशुद्धि हुन्छ, अनि भोजन गर भन्नुभयो। यदि त्यो गुरुले दिएको मन्त्र जपेन गरेन भने अर्को जन्ममा काग हुनु पर्ने।
सत्पात्रमा विद्या नदिनेवाला गोरु हुनुपर्छ। विद्या भनेको जसले सुन्छ, जसले मान्छ त्यसलाई मान्नु। अनि जो मान्दै मान्दैन, गर्दै गर्दैन, त्यहाँ ढुम्रा पानी हालेर के अडिन्छ र यता जति हाले पनि उता भट्ट निस्केर जान्छ। त्यस्तै नै कुपात्रमा दान विद्यादान नगर्नु, सत्पात्रमा विद्यादान गर्नु। यदि सत्पात्र नछोडेर अनि नराम्रो पात्रमा असत् पात्रमा दान गरियो भने गोरु हुनु पर्दो रहेछ राजन। प्रतिज्ञा गरेर दान नदिनेवाला स्याल हुनु पर्दो रहेछ। यसो गर्छु उसो गर्छु भनेर भन्ने, अनि त्यहाँबाट त्यति बेला दान दिएन भने अर्को जन्ममा स्याल हुनु पर्दो रहेछ। महापुरुषलाई यदि हेला गरो भने जुनकिरी हुनु पर्दो रहेछ। महापुरुष भनेका अत्यन्त यो भवसागरदेखि पार लगाउने नाउका जुवा हुन्, तिनलाई सधैँ सम्मान गर राजन, हेला नगर, मित्रलाई द्रोह नगर, मित्रभाव राख। यदि मित्रलाई द्रोह गरियो, प्रेमबाट हामीले धोका दियो भने गिद्ध हुनु पर्दो रहेछ। राम्रो वस्तुलाई नराम्रो भनियो भने लाटो कसरो हुनु पर्दो रहेछ। यहाँहरूलाई म बार बार के भनी भने मिठो खान दियो, कति नमिठो पकाएको भन्यो, कति राम्रो त भएको छ नि, कति नराम्रो भएको भनेर त्यसै दोष दियो भने लाटो कोसेरो हुनु पर्दो रहेछ। मातृ पितृ गुरु द्रोषी द्वेषी भगिनी भातृ वैरागिरे गर्भे योनो नष्ट स्यादाव योनि सहस्रशः। मातामा माता पिताप्रतिको दोष गर्नेवाला, गुरुप्रति दोष गर्नेवाला, दाजुभाइ दिदीबहिनी इष्टमित्र बन्धुबान्धव यदि कसैसँग दोष ग्रह ईर्ष्या राखो भाव राखो भने गर्भमा तँ छ राजेन। स्वसो गोत्रोपघाती च स्वगोत्रे स्त्री निषेवसाद तरच्छु सल्वलो भुक्त्वा ऋक्ष योनिषु जायते। राजन जसले स्वगोत्रमा नै आफ्नो गोत्रमा नै उपघात गर्छ भने, आफ्नै गोत्रमा विवाह गर्छ भने, अथवा त्यहाँबाट बच्चा आफ्नै गोत्रबाट बच्चा जन्माउँछ भने अर्को जन्ममा चितुवा हुनुपर्ने, स्याल हुनुपर्ने, भालु हुनुपर्ने। गुरु आमा प्रति गमन गर्नेवाला नराम्रो छेप्ने कुरा सोच्नेवाला छेपारो हुनुपर्ने, मित्रप्रति गमन गर्नेवाला गधा हुनुपर्ने, कामले आसक्त घोडा हुनुपर्ने, ब्रह्महत्या गर्नेवाला भैँसी। मृतस्यैक दशा हम तु भुञ्जान स्वविजायते लभे देवलको विप्रो योनिम कुक्कुट संज्ञकाम। जुन घरमा मृतक परियो त्यो घरमा 11औं दिनका दिन अन्न खाँदैन खानु क्या। यदि खाइयो भने, यदि ब्राह्मणले त्यो अन्न खायो भने धनको इच्छाले, पैसाको इच्छाले, यदि लोभमा परेर त्यो घरको यदि अन्न खायो भने त्यो ब्राह्मण देवल ब्राह्मण भयो, त्यो फेरि पितृ कार्यमा काम लाग्दैन, देव कार्यमा काम लाग्दैन। त्यो देव ब्राह्मण पितृ कार्य र देव कार्य र त्यो पितृ कार्यमा चल्दै चल्दैन राजन। त्यसैले बन्धुबान्धव इष्टमित्र बन्धुबान्धवले पनि त्यो 11औं दिनका दिन त्यो घरमा अन्न नखानु। यदि खायो भने तपाईँ भोलि बिहान अशुद्ध हुनुभयो, त्यसको प्रायश्चित गर्नुभयो, गायत्री जप्ने यहाँहरूलाई समय छैन, गायत्रीको चिन्तन गर्ने फुर्सद नभएको कारणले त्यसको प्रायश्चित चाहिँ नहुने। अनि तपाईँका आफ्ना कुलदेवता पितृदेवता आफ्ना इष्ट देवताको ध्यान मनन चिन्तन कीर्तन गर्न त सके तापनि त्यसको भागी चाहिँ नबन्ने। ब्राह्मणले खायो भने देवकार्य पितृकार्यमा निषेध। ब्रह्म स्वम प्रणया भुङ्क्तम दहत्या सप्तमम कुलम। ब्राह्मणको हरण गर्नेवाला, ब्राह्मणलाई निन्दा गर्नेवाला, ब्राह्मणलाई अपमान गर्नेवाला, त्यसका कुलहरू 7 जन्मका 7 कुलका पितृहरू नष्ट भएर जान्छन् राजन। ब्राह्मण द्रव्य देव सौद्रव्य ब्राह्मण हरण गर्नेवालाको पनि 7 कुल नष्ट हुँदो रहेछ भन्ने विषयमा शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले बताउँदै बताउँदै आउनुभएको छ। स्वदत्तम प्रदत्तम वा ब्रह्म विष्ट हरेष्टय षष्ठी वर्ष सहस्रां विष्टायम जायते कृमि। आफूले दिएको धन होस् वा अरूले दिएको धन होस्, ब्राह्मणको देव धन देवालय शिवालय मठ मन्दिर गुठीको यदि धन हरण गर्छ भने 60,000 वर्षसम्म किराको बिष्टाको किरा बनेर बस्नुपर्छ। त्यही भएको कारणले ब्राह्मणको अपमान गर्यो, वेद र पुरुषको मानै गर्यो। महापुरुषलाई अपमान नगर, सम्मान गर। माता पिता र आफूभन्दा मान्यजनलाई मान सम्मान गर, साना आफूभन्दा सानालाई सम्मान गर, यही नै तिम्रो कल्याण हुनेछ राजन भनेर पूर्व जन्ममा गरेका कर्मको विषयमा बताउनु भयो। यो कर्ममा फलानो जन्ममा मनुष्य जोनी पाएका, यो जोनीमा उति बेला कर्म र धर्मको अभावले गर्दा यो जन्ममा त्यो चिन्ह पाएका भन्ने विषयमा यो गरुड पुराणको 5औं अध्याय अन्तर्गतबाट नैमिषा नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले र जगतपिता नारायण भगवानले विनता पुत्र गरुड नाम गरेका महाराजलाई जब बताउनुभयो त्यही प्रसङ्ग यहाँहरू समक्ष म पनि बताएँ। हरिओम तत्सत्।